दर्शक नमस्ते साथीहरू, तपाईहरुले धेरै प्रश्न सोध्नु भएको छ। तपाईहरुले सोधिने चाहिँ जापान सम्बन्धी सोधिने धेरै प्रश्नहरूको चाहिँ आज मैले उत्तर बोकेर आएको छु है। नेपालमा बस्ने सम्पूर्ण साथीहरूलाई चाहिँ जिज्ञासा हुन्छ, म जाने ठाउँ कस्तो होला, के होला, जापान ठिक छ कि छैन, जानु ठिक छ कि छैन, यस्ता यस्ता किसिमका क्वेसनहरू सोध्नुहुन्छ कि जापान आउँदा ठिक कि के गर्दा ठिक होला, अथवा चाहिँ कति जति कमाइ हुन्छ जापानमा आएपछि, कुन ठाउँमा आउँदा राम्रो होला, त्यसै गरी चाहिँ पैसा कति जति लाग्छ होला जापान आउँदा, त्यसपछि के हाम्रो भविष्य राम्रो होला त जापान आउँदा, अनि त्यसपछि के ऋण तिर्न सकिन्छ एक वर्षमा, अथवा ऋण तिर्न सकेला र त्यत्रो हामी ऋण गरेर आउने, त्यस्तो त्यस्तो प्रश्नहरू सोध्नुहुन्छ। म सम्पूर्ण साथीहरूलाई चाहिँ के अरे यो प्रश्न वाइज चाहिँ म उत्तर दिँदै जान्छु है त, तपाईँहरू चाहिँ सुन्दै गर्नुहोला। जापान आउँदा ठिक कि अथवा के भनेर चाहिँ मलाई सोध्नु भएको थियो साथीहरूले, चाहिँ कुन हिसाबले सोध्नु भएको। यदि तपाईँ चाहिँ अब नेपालमै केही गर्नु भएको छ, नेपालमा चाहिँ कुनै इन्कमको स्रोत छ तपाईँको, अथवा कुनै सरकारी जागिर गर्नुभएको छ अथवा केही गर्नुभएको छ भनेपछि अब जापान नेपालमै बस्दा ठिक हो होइन, 100%। अनि त्यसपछि अब जापान चाहिँ कुन तरिकाले आउँदा ठिक भनेपछि अब तपाईँ चाहिँ खासमा नेपालमा त्यस्तो कुनै पनि पेसा छैन, अब विदेश जाने सोचमा हुनुहुन्छ होइन, त्यो हिसाबले चाहिँ अब जापान आउँदा चाहिँ ठिकै जस्तो लाग्छ मलाई चाहिँ। स्टुडेन्ट भिसामा अप्लाई गर्नेहरूको लागि मात्रै कुरा गरेको छु मैले आज। वर्किङ भिसाको लागि चाहिँ म अरू भिडियो बनाउँला होइन, आज चाहिँ सिर्फ के अरे स्टुडेन्ट भिसाहरूको लागि है त। अनि अब चाहिँ के अरे कति जति कमाइ हुन्छ भन्नुभएको छ है साथीहरू। कति जति कमाइ हुन्छ भन्ने कुरामा चाहिँ कमाइ चाहिँ अब जापानमा तपाईँले चाहिँ लिगल्ली स्टुडेन्टले गर्न पाउने भनेको, स्टुडेन्टले काम गर्न पाउने भनेको 28 घन्टा हो, हप्तामा 28 घन्टा, एक हप्तामा 28 घन्टा हिसाब गर्नु होला है त। एक हप्तामा 28 घन्टा हो। एक हप्तामा 28 घन्टा भनेपछि एक महिनामा कति हुन्छ भन्दाखेरि 110-12 घन्टा जति हुन्छ होइन, 112 घन्टा जति हुन्छ। 112 घन्टा तपाईँले महिनामा काम गर्न पाउनुहुन्छ। अब 112 घन्टा तपाईँले काम गर्नुहुन्छ भने चाहिँ इन्टु अब तपाईँको चाहिँ पर आवर स्यालेरी कति छ भन्ने कुरामा फरक पर्छ, तपाईँ ठाउँ अनुसार फरक पर्छ। अब टोकियो जाँदै हुनुहुन्छ भने अब 1300-1400 होला, नाइट गर्नुहुन्छ भने 1600-1700 नै होला। अब तपाईँ चाहिँ कुन ठाउँ नागोया आउनुहुन्छ भने त्यस्तै 900 जति होला। त्यसपछि तपाईँ चाहिँ अब ओकिनावा जानुहुन्छ भने त्यस्तै 850, ए, 800 कति 90 जति, त्यस्तै 900 समथिङ त्यस्तै छ ओकिनावातिर पनि। अनि त्यसपछि अब कुन ठाउँ जाँदै हुनुहुन्छ भने अब म चाहिँ ओसाकामा छु यति बेला चाहिँ, ओसाकाको कोबे भन्ने ठाउँमा छु, हिमेजिसी होइन। यहाँ चाहिँ मेरो पर आवर स्यालेरी चाहिँ 950 चाहिँ डे छ, भनेपछि नाइट चाहिँ 1125, 1100 कति हुन्छ, 75 25 समथिङ त्यस्तै छ। त्यो पनि अब पसल अनुसार फरक पर्छ। कोन्बिनीमा काम गर्ने भने 1100 त्यस्तो 75 जति छ। त्यसपछि चाहिँ के अरे यो सुकिया भन्ने हुन्छ अर्को, त्यो सुकियामा गर्ने हो भने चाहिँ 1300 जति नाइट हुन्छ है त। अब 950 डे हुन्छ होइन, 950 हिसाबले हिसाब गरौँ। अब 112 घन्टा इन्टु 950, 112 घन्टा इन्टु 950 गर्दाखेरि तपाईँको चाहिँ स्यालेरी एक मन्थमा आउँछ एक लाख, कति आउँछ, एक लाख छ सात हजार जति चाहिँ आउने भयो। अब एक लाख छ सात हजार जति चाहिँ तपाईँको लिगल्ली काम गर्दा है, जापानमा लिगल्ली काम गर्दा एक लाख छ सात हजार, अथवा ल तपाईँले नाइट र डे गर्नु, कहिलेकाहीँ अब नाइट गर्नु होला, कहिलेकाहीँ डे गर्नु होला, तपाईँको चाहिँ 1,20,000 जति चाहिँ भन्न सकिन्छ। 1,20,000 तपाईँको स्यालेरी भयो। 1,20,000 स्यालेरीमा अब तपाईँको खर्च चाहिँ कति हुन्छ त भन्ने कुरा हो है त। खर्च चाहिँ तपाईँले फोन किन्नुहुन्छ, अब जापानमा आइसकेपछि नेपालीले 100% फोन किन्छ। त्यो फोन किन्यो भने चाहिँ उसले मन्थली चाहिँ 10देखि 15 हजारसम्म तिर्नुपर्ने हुन्छ। मन्थली 2 वर्षसम्म 10देखि 15 हजार रुपियाँ तिर्नुपर्ने हुन्छ। अब त्यो 10देखि 15 हजार है त, हिसाब गर्दै जाऊँ है। त्यसपछि तपाईँको रुम खर्च, रुममा खानासानाको खर्च चाहिँ तपाईँको मन्थली चाहिँ तपाईँ कति खर्च गर्नुहुन्छ भन्ने हिसाबमा पनि फरक पर्छ। अब मन्थली मेरो कुरा गरौँ भने हामी चाहिँ 3जना बस्दैछौँ होइन, 3जना बसेको चाहिँ मन्थली हाम्रो 60,000 जति आउँछ भनेपछि एउटाको भागमा 20,000 जति चाहिँ पर्छ। अब कसैको 30,000 होला, कसैको बढी होला, तर नर्मली चाहिँ हाम्रो 60,000 आउँछ 3जनाको, भनेपछि 20,000 जोडौँ है त। 20,000, 20,000 फोनको 10-15 हजार अनि के अरे रुम खर्च 20,000 है त। अनि त्यसपछि होस्टेल फी, यो जुन बसिरहेका छौँ यो होस्टेल फी चाहिँ तपाईँले चाहिँ अब म चाहिँ स्कुलकै होस्टेलमा बसेको छु, यहाँ चाहिँ 3जना बसे पनि 20,000 नै हो, 4जना बसे पनि 20,000 हो, एक्लै बसे पनि 20,000 हो। अब तपाईँले बाहिर कोठा खोजेर बस्नु हो भने 15,000 नि पर्न सक्छ, 30,000 नि पर्न सक्छ, त्यही भएर नर्मली हिसाब गरौँ 20,000 है त, 20,000कै हिसाब गरौँ है त नर्मली। अब त्यसपछि तपाईँको स्कुल फी, अब स्कुललाई पनि त बुझाउनु पऱ्यो, हामी त स्टुडेन्ट भिजा हो नि त हाम्रो त होइन। स्कुललाई चाहिँ मन्थलीको हिसाब गर्ने हो भने स्कुललाई चाहिँ 60,000 70,000 स्कुल हेरेर पर्छ। त्यही भएर 60,000 चाहिँ म स्कुललाई जोडिदिन्छु है त। 60,000 स्कुल फी जोडिदिन्छु। अब तपाईँको बाहिर कहिले होस्टेल जानु, के अरे कहिले बाहिर रेस्टुरेन्टतिर जानु होला, कहिले चाहिँ अब कतै गएर पिउनु होला, खानु होला होइन, त्यो चाहिँ अब तपाईँको खर्च चाहिँ त्यो अलिअलि अलिअलि त्यो छुट्टै छोडिदिनुहोस्, तर विशेष गरी चाहिँ यति हो खर्च चाहिँ होइन। अब यसलाई हिसाब गरौँ है त। 15,000 चाहिँ फोनको बिल, 20,000 होस्टेल, त्यसपछि खर्च खानापिनाको चाहिँ 20,000, त्यसपछि स्कुल फी 60,000, 60 17 80 90 100, 1,15,000 रुपियाँ चाहिँ तपाईँको मन्थली खर्च आयो है त। 1,15,000 चाहिँ 10 1,15,000 चाहिँ तपाईँको मन्थली खर्च आयो। 1,15,000 तपाईँको मन्थली खर्च भयो, 1,20,000 तपाईँको स्यालेरी भयो। अब तपाईँको बच्यो 5,000। 5,000 त तपाईँले के गर्ने? 5,000 पनि कहिलेकाहीँ बाहिर रेस्टुरेन्टतिर जानु होला, यताउता खानु होला, 5,000 सकियो। भनेपछि लिगल्ली काम गरेर जापानमा बस्नलाई चाहिँ ठिक्क हुन्छ। तपाईँको नेपाल 1 रुपियाँ पनि तपाईँले पठाउन सक्नुहुन्न। जापानमा बस्नलाई खानालाई चाहिँ एकदम ठिक्क हुन्छ एउटा काम गरेर। ओके, त्यसपछि चाहिँ अब प्रत्येक फेरि यो विदेशीहरूले चाहिँ एउटा काम गरेर कसैले पनि बस्दैन, दुईवटा काम गरेकै हुन्छ। दुईवटा काम गर्ने भनेको यो जापान सरकारको यो जुन नियम कानुनको विरुद्धमा गएर चाहिँ दुईवटा काम गर्ने हो। अब चाहिँ दुईवटा काम गर्नलाई चाहिँ अलिकति तपाईँलाई चाहिँ रिस्क चाहिँ के हुन्छ भने भिजामा समस्या आउन सक्छ। तपाईँको नेपालबाट आउँदाखेरि भिजा चाहिँ मात्रै अब कसैको 15 महिनाको होला, कसैको 27 महिनाको होला। अब त्यो भिजा पछि थप्ने बेला तपाईँले दुईवटा काम गरेको कतै देखियो र उनीहरूले चाहिँ एमबिसीले चाहिँ कतै त्यस्तो थाहा पायो भने चाहिँ तपाईँको भिसा नआउन सक्छ, तपाईँ चाहिँ नेपाल फर्काइदिन सक्छ तपाईँलाई। त्यो चाहिँ रिस्क हो। तर चाहिँ अहिलेसम्म यत्रो नेपालीहरू हुनुहुन्छ जापानमा होइन, त्यसको चाहिँ 100%मा चाहिँ नेपालीहरूको 90% चाहिँ भिजा आइराखेको छ है। 10% मात्रै चाहिँ त्यस्तो 10%मा चाहिँ तपाईँहरू नपर्नु होला, 10% मात्रै भिजाहरू रद्द हुने यताउता भइरहेको छ। 90%को चाहिँ भिजा आइरहेको छ। कोही एउटा काम गर्ने पनि कसैले एउटा काम मात्रै गरेर पनि बस्छन्, त्यस्तो भने कस्तो अलिकति आर्थिक स्थिति नेपालमा राम्रो भएको र चाहिँ नेपाल पैसा पठाउँदिनँ, यतै ठिक्क म व्यवस्था गर्छु भनेर चाहिँ एउटा काम मात्रै गर्ने मान्छे पनि हुनुहुन्छ होइन। भनेपछि तपाईँको यो भयो। दुईवटा काम गर्नुभयो भने चाहिँ अब तपाईँको अर्को कामबाट पनि त्यस्तै 1 लाख समथिङ, 1 लाख अथवा 1,20,000 10,000 त्यस्तै आउने भयो। त्यो 1,10,000 20,000 चाहिँ तपाईँको बच्ने भयो र त्यो पैसा चाहिँ तपाईँले नेपाल पठाउन सक्नुहुन्छ। अनि त्यसपछि अब टोकियो आउँदा त अब तपाईँको खर्च पनि त्यही अनुसारले हुन्छ। अब ठाउँ अनुसार मैले अघि नै भनिसकेँ फरक हुन्छ। टोकियो आउँदा तपाईँको 3 लाखसम्म 3.5 लाखसम्म पनि कमाइ हुनसक्छ, तर खर्च पनि त्यहाँ त्यही अनुसारले हुन्छ होइन। होस्टेल फी पनि त्यहाँ त्यही अनुसारको होला। त्यही भएर चाहिँ जता आए पनि तपाईँको एउटै हो। अब कुन ठाउँमा आउँदा राम्रो भन्ने कुरामा चाहिँ म के भन्छु भने जुन ठाउँमा आए पनि राम्रो, तपाईँको जुनसुकै ठाउँ, यस्तो ठाउँमा आएर राम्रो उस्तो ठाउँमा आएर नराम्रो भन्ने कुरा हुँदैन। तपाईँ जुन ठाउँमा आउनुभयो पछि तपाईँलाई चाहिँ 1-2 महिनापछि त्यही ठाउँ प्यारो लाग्छ। म चाहिँ सुरुमा आएको चाहिँ ओकिनावा हो। मलाई नेपालबाट आउँदाखेरि ए ओकिनावा त काम पाइँदैन, ओकिनावा त एकदम गाउँ हो यताउता भन्ने मान्छेहरू धेरै भेटाएँ। गुगलमा सर्च गरेर हेर्नुहोस् ओकिनावा भन्ने कुरो यत्रो सानो देखाउँछ, त्यो पनि वरिपरि समुद्रको बिचमा। तर म त्यहाँ ठाउँमा आइसकेपछि अहिले मलाई सबैभन्दा प्यारो ठाउँ, म अहिले ओसाकामा आइसकेँ, मलाई एकदम प्यारो ठाउँ ओकिनावा नै लाग्छ। किनभने हरेक किसिमले चाहिँ त्यहाँ जुन ठाउँमा बस्यो त्यही ठाउँ प्यारो लागिहाल्छ कि। तपाईँ जुनसुकै ठाउँमा आउनुहोस् त्यो वास्ता नगर्नुहोस्, जुनसुकै ठाउँ भयो भने तपाईँको लागि बेस्ट छ। किनभने त्यहाँ जापान हो, अब काम पाइहालिन्छ, अलिकति टाढा होला अलिकति नजिक होला, काम 100% पाउनुहुन्छ, साथीहरू पनि 100% त्यही अनुसारले बनिहाल्छन् वरिपरि। त्यही भएर चाहिँ तपाईँ यो ठाउँमा म जाने भएँ, यो ठाउँमा नजाने भयो भने चित्त नदुखाउनुहोस्, जुन ठाउँमा आउनुभयो त्यही ठाउँ तपाईँलाई चाहिँ राम्रो लाग्छ है त। यो को विषयमा धेरै बोल्दिनँ म। त्यसपछि जापान आउन कति पैसा लाग्छ भन्नुभएको छ साथीहरू। जापान आउनलाई चाहिँ नर्मली तपाईँले चाहिँ अब कति एक वर्षकै तिरेर आउने कि अथवा 6 महिनाको तिरेर पछि चाहिँ यता आएर तिर्ने भन्दा पनि मिल्छ। अब 6 महिनाकै मात्रै तिर्छु पछि यतै आएर तिर्छु भन्दाखेरि तपाईँलाई सबै खर्च, तपाईँको कपडा सपडा किन्नेदेखि लिएर टोटल खर्च तपाईँलाई चाहिँ 8 लाखदेखि 9 लाखसम्म चाहिँ तपाईँलाई लाग्छ है। अब तपाईँले एक वर्षकै सबै टोटल तिरिदिन्छु, पछि गएर उता एक वर्षसम्म त आनन्द हुन्छ भनेर भन्नुहुन्छ भने तपाईँलाई चाहिँ होस्टेल फीहरू सबै यताउता तिरिदिन्छु, एक वर्षकै स्कुल फी पनि तिरिदिन्छु भन्नुहुन्छ भने तपाईँलाई चाहिँ तपाईँको फेरि एक्स्ट्रा खर्चहरू सबै गरेर तपाईँको टोटल जापानसम्म आउने खर्च गरेर तपाईँलाई चाहिँ 14.5 15 लाखसम्म चाहिँ तपाईँलाई लाग्न सक्छ है त। त्यो पनि स्कुल फी हेरेर हुन्छ, अथवा ल 14 लाख 15 लाख त्यही लेभलमा सोच्नुहोस् न होइन, यदि पैसा चाहिँ लाग्छ तपाईँलाई। अनि त्यसपछि चाहिँ अर्को छ के ऋण तिर्न सकिन्छ भन्ने कुरा छ। अब तपाईँ 14 लाख रुपियाँ ल्याएर 14 लाख नै ऋण काटेर आउनुहुन्छ भनेपछि चाहिँ तपाईँलाई अलिकति गाह्रो चाहिँ हुन्छ। गाह्रो अलिकति फेरि भन्नुहुन्छ तपाईँको पैसै बच्दैन, तर ऋण कसरी तिरेर 14 लाख भन्नु। तपाईँको एक वर्षमा हामीले नेपालबाट तिरेर आएपछि के हुन्छ भने एक वर्षसम्म तिर्नु परेन। एक वर्षसम्म नतिर्नु पर्दाखेरि चाहिँ अब तपाईँले 2 लाख दुईवटा काम गर्नुहुन्छ र 2 लाख चाहिँ अब 20-25 हजार चाहिँ कमाउनुहुन्छ भने तपाईँले चाहिँ 1 लाख 80सम्म बचाए पनि 1 लाख 80 ल 1 लाख 50 नै तपाईँले बचाउनु भयो भने 12 छक्का 18 लाख जति तपाईँले चाहिँ नेपाल पठाउन सक्ने सम्भावना हुन्छ है त। तपाईँले एकदम मेहनतसँग काम गर्नुभयो भनेपछि फेरि, नत्र चाहिँ ए वास्तै यस्तै काम साम यस्तै हो, म चाहिँ एउटा काम गर्छु बस्छु, तर अर्को काम पनि खोज्न वास्ता गर्दिनँ यताउता तपाईँको भनेपछि चाहिँ अब तपाईँको फेरि नेपाल 5 लाख मात्रै 6 लाख एक वर्षमा 6 लाख 5 लाख मात्रै पठाउने साथीहरू पनि छन् र 30 लाख 25 लाख 30 लाखसम्म पठाउने साथीहरू पनि छन्। त्यो चाहिँ आफूमा भर पर्ने कुरा हो। मैले भनिसकेँ कमाइ यति हुन्छ र एक वर्षमा हामीले पुरै नेपालबाट तिरिरहेको हुन्छ, तर त्यही एक वर्षको अवधिमा तपाईँले नेपाल कति पैसा पठाउने र कति चाहिँ आफ्नो निन्द्रालाई चाहिँ बेच्न सक्ने रातभरि अथवा कति रगतलाई पसिनामा कन्भर्ट गर्न सक्ने त्यो तपाईँको भागमा है त। अब चाहिँ अर्को सोध्नु भएको छ भविष्य कस्तो छ भन्नुभयो, सोध्नु भएको छ है त। अब भविष्य कस्तो भन्दाखेरि तपाईँ नेपालबाट आउँदाखेरि तपाईँले चाहिँ एक कति भनेपछि तपाईँको अब कुन अक्टोबरमा आउनुभएको छ, जुलाईमा आउनुभएको छ, कुनमा आउनुभएको छ भन्ने भर पर्छ। अब तपाईँले 15 महिनादेखि 17 महिनादेखि 2 वर्षसम्म चाहिँ तपाईँले जापानिज भाषा नै पढ्नुपर्छ यहाँ आएर। ओके, जापानिज भाषा नै पढ्नुपर्छ। जापानिज भाषा तपाईँले पढिसकेपछि जापानिज भाषा पढुन्जेल चाहिँ तपाईँको त्यही हो, अब त्यही अब नेपालबाटै आएको पैसा कमाउने यताउता तपाईँको कुनै भविष्य त अब त्यस्तै हुन्छ त्यति बेलासम्म। अब त्यसपछि चाहिँ तपाईँले सोच्नुपर्ने बेला आउँछ। के सोच्नुपर्ने बेला आउँछ भन्दाखेरि तपाईँले अब के पढ्ने भन्ने, तपाईँ स्टुडेन्ट हो, नपढी त हुँदै हुँदैन। तपाईँ यदि ब्याचलर पास गर्नुभएको छ र अथवा तपाईँले चाहिँ कुनै अब यहाँ चिनजान गरेर कतै कम्पनीहरूसँग अब वर्किङको लागि प्रोसेस गर्न पनि सक्नुहुन्छ होइन। तर चाहिँ नर्मली अब त्यसपछि तपाईँ चाहिँ अर्को स्कुल चेन्ज गर्नुपर्ने हुन्छ। अब स्कुल निहोङ्गो जापानिज भाषा तपाईँको सकियो, अब चाहिँ तपाईँले चाहिँ के पढ्ने, तपाईँले जुन पढे नि हुन्छ, IT क्षेत्र के अरे मेकानिकल इन्जिनियरहरू हुन्छ कि अथवा यो के भन्छ नर्सिङ सम्बन्धी होइन, केयर गर्ने कि बुढाबुढीलाई त्यस्तो हो। अनि त्यसपछि चाहिँ तपाईँले बिजनेस अथवा तपाईँ एजुकेसन जे पढ्दा पनि तपाईँले हुन्छ, जस्तो तपाईँको मन लाग्छ। अथवा नेपालमा चाहिँ तपाईँको शिक्षा अधुरै रहेको छ भने पुरा गर्न सक्नुहुन्छ। तपाईँको कम्प्युटर सम्बन्धी IT सम्बन्धी छ भने तपाईँले IT पढ्न सक्नुहुन्छ। त्यसपछि तपाईँको अब कार बनाउनु त्यो के अरे मेकानिकल इन्जिनियरहरू होइन, कार सार बनाउने त्यो पढ्न चाहनुहुन्छ भने पनि त्यतातिर पनि जान सक्नुहुन्छ। त्यसपछि चाहिँ अब तपाईँले आफूले चाहिँ सोच्ने हो त्यति बेला मैले के पढ्न सक्छु र म मेरो इन्ट्रेस्ट केमा छ भनेर चाहिँ त्यो क्षेत्र त्यो फिल्ड चाहिँ तपाईँले रोज्नुपर्ने हुन्छ है त। त्यो फिल्ड तपाईँले रोजिसकेपछि अब चाहिँ त्यो फिल्डमा तपाईँहरू जाने हो। त्यसपछि तपाईँले अब एकदम मेहनतका साथ पढ्नुभयो र त्यो अब जस्तो कार मेकानिकल पढ्दै हुनुहुन्छ, त्यसपछि चाहिँ बिजनेस पढ्दै हुनुहुन्छ, IT पढ्दै हुनुहुन्छ भने एकदम राम्रोसँग पढ्नुभयो र मेहनत गर्नुभयो भने तपाईँलाई चाहिँ स्कलरसिपहरू पनि स्कुलले दिन सक्छ। अलिकति राम्रो स्टुडेन्ट बन्नुभयो भने फेरि यहाँ फेरि राम्रो स्टुडेन्ट भनेर त्यही स्कुलमा गएर मात्रै राम्रो भएर हुँदैन। तपाईँ कोठामा कसरी बस्नुहुन्छ, तपाईँको कोठामा फोहोर सोहोर कति छ उनीहरू चेक गर्न आउँछन्। त्यसपछि तपाईँ चाहिँ कस्तो बोली व्यवहार गर्नुहुन्छ स्कुलमा, तपाईँ क्लासमा कहिले सुत्नुहुन्छ कि कतै जिस्काउनुहुन्छ कि राम्रोसँग, सबै कुरा हेर्छन् उनीहरूले। त्यो हेरेर चाहिँ तपाईँ राम्रो हुनुभयो भने स्कलरसिप पनि पाउने सम्भावना हुन्छ। त्यसपछि तपाईँले त्यो पढिसकेपछि चाहिँ अब तपाईँले कार मेकानिकल पढ्नुभयो अथवा कुनै बिजनेस पढ्नुभयो, IT पढ्नुभयो, तपाईँ चाहिँ एउटा कम्पनीमा तपाईँले चाहिँ के अरे वर्किङको लागि प्रोसेस गर्ने हो। त्यो पढिसकेपछि कुनै 2 वर्षको हुन्छ, कुनै 3 वर्षको हुन्छ, त्यो चाहिँ होइन। तपाईँ 2 वर्षमा जान पनि सक्नुहुन्छ, 3 वर्षमा जान पनि सक्नुहुन्छ है त। गएर चाहिँ अनि त्यसपछि चाहिँ तपाईँले वर्किङको लागि प्रोसेस गर्ने हो। वर्किङ प्रोसेस गरिसकेपछि अब त्यो कम्पनी कस्तो छ के छ तपाईँले बुझेर वर्किङ प्रोसेस गर्नुहुन्छ। त्यसपछि अलिकति तपाईँलाई चाहिँ स्कुल स्कुल जानु पर्दैन। अनि त्यसपछि अलिकति इन्कम पनि लगभग अब आजभोलिको तुलनामा चाहिँ 2 लाख, अब कार मेकानिकलतिर जाने हो भने चाहिँ 2.5 लाखसम्म चाहिँ कमाइ हुन्छ। अब ओटी सोटी भयो भने त्यो कुरा छुट्टै हो होइन, जाङ के अरे त्यो ओभर टाइम भयो भने। त्यसपछि चाहिँ अब त्यही हो, 2 लाख जति, 2,50,000 त्यस्तै हुन्छ। त्यसपछि चाहिँ तपाईँले आफ्नो अब फ्यामिली पनि ल्याउन सक्ने कुरा भयो। तपाईँले डिपेन्डिङ भिसामा फ्यामिली ल्याएर चाहिँ फ्यामिलीलाई पनि काम लगाएर बसेपछि चाहिँ तपाईँको अब 3 लाख 4 लाखसम्म चाहिँ तपाईँहरूले चाहिँ मन्थली कमाउन सक्नुहुन्छ भन्ने कुरा हो। साथीहरू, आजलाई भने अब भिडियो अलिकति लामो बने जस्तो लाग्यो। अरू कुनै जिज्ञासा छन् भने तपाईँले कमेन्टमा मलाई सोध्न सक्नुहुन्छ र म तपाईँको हरेक प्रश्नहरूको उत्तर दिनेछु। म अहिले चाहिँ कार मेकानिकल पढ्दैछु, मेरो कुरामा चाहिँ मेकानिकल इन्जिनियर पढ्दैछु। त्यति नै हो अहिले चाहिँ होइन। म पनि अब 1-2 वर्षपछि चाहिँ यता वर्किङको लागि ट्राई गर्छु। सम्पूर्ण साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो र यस्तै भिडियोहरू, जानकारीमूलक भिडियोहरू तपाईँले चाहिँ अझै पनि हेर्न सक्नुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक एन्ड कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। हस्त नमस्ते।